हेलो दाजु,
नमस्कार।
हामी कहाँ जाँदैछौँ?
हामी अहिले सार्जा जाँदैछौँ होइन र भाइ?
हामी सार्जा जाँदैछौँ।
सार्जाको ट्रिपको लागि निस्किया हौँ। अहिले आज शुक्रबारको दिन,
हामी बुर्ज खलिफाको छेउमा छौँ।
शुक्रबारको दिन हो आज। हाम्रो छुट्टी छ, त्यही भएर दाजुभाइ भेट भएको दिन। अनि यसो फाक्सा ढिँडो बनाइयो, अनि त्यसपछि मजाले खाइयो। त्यही भएर चाहिँ हिँडिँदैछ।
दाजु
सार्जा नेसनल पेन्ट जाउँ भनेर हिँडेको हो, काम छ त्यता जानलाई हाम्रो। आज धेरै पछि दाजुभाइ भेट भएको छ। रुममा मजाले खानासाना बनाइयो,
मिठो खाइयो।
फाक्सा ल्याइयो त्यो।
अलिअलि त यता अट्केको छ होला।
अनि
हामी यता चाहिँ ठ्याक्कै यसको अगाडि छौँ। अहिले मध्याह्नको कति बज्यो? 1:45 भयो, 46।
1:45 भइसक्यो। दुबईको लोकल टाइम अनुसार 1:45 भयो। अनि मध्य दिन छ, गर्मी पनि बढिरहेछ बाहिर त एकदम। तर पनि
बाहिरको टेम्परेचर चाहिँ भरे नै भनौँला, गुगलमा हेरेर
बाहिरको टेम्परेचर एकदमै छ। अहिले कति छ?
40 कटेको छ जे भए पनि।
40 डिग्री सेल्सियस रहेछ बाहिरको तापक्रम। बाहिर काम गर्नेहरूको लागि एकदमै गाह्रो छ, दुःख छ। अनि के गर्ने, पैसा कमाउनै पर्यो विदेश आइसकेपछि होइन, खासै फरक पर्दैन।
पुलिस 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 छ है अगाडि, पुलिस।
अनि अब पैसा कमाउनु भनेर आइसकेपछि अब जतिकै दुःख भए पनि, गर्मी भए पनि, जाडो भए पनि
सहनै पर्यो।
बाध्यता गर्नै पर्छ। आफ्नो काम होइन, आफ्नो काम भए पो यसो खेततिर जानुपर्ने अनि बारीतिर जानुपर्ने, भरै गरौँला न भोलि गरौँला भन्ने पनि हुन्थ्यो होला। तर अर्काको काम गरेपछि अब भरै भोलिको कुरो हुन्न, तत्काल भर्खरै अहिले काम सकिनुपर्छ अथवा रिजल्ट देखिनुपर्छ भन्ने हुन्छ। त्यही भएर के गर्ने, विदेश विदेश भन्छन् मान्छेहरूले, विदेशमा धेरै पैसा कमाउँछन् रे, रमाइलो हुन्छ रे।
दाइ, तपाईँले दुबईमा कति साल ड्राइभिङ गर्नुभयो?
दुबईमा म अलमोस्ट बुढै मान्छे हो
अलमोस्ट कति वर्ष भयो भन्नुहोस् न, भन्नुहोस्,
भनिहालौँ र नभनौँ होला हौ।
भनिदिनुहोस् न। त्यसका बाद
वर्ष भनेपछि मान्छेले फेरि उमेर गन्छन् के, धेरै नै बुढो रहेछ भन्छन् होला।
भन्दैनन् बिचरा, तपाईँ यत्रो यङ हुनुहुन्छ, दारी मात्रै फुलेको।
त्यति छ हो र।
भाइको त यस्तो भएपछि दाइको कस्तो होला, छोपेर मात्रै हेर्नु यहाँ। भाइको यस्तो छ, दाइको कस्तो होला याद गर्नुहोस्।
देखाउनु उमेर गनिहाल्छन्, दारी त फुल्याएर छ मान्छे भन्छन् होइन।
दाइको दारी जुङ्गा छैन साँच्चै यो भन्दा मेरो मात्रै यो। खोइ म चाहिँ केबाट गएँ गएँ थाहा भएन। कमेन्ट तल गर्नु होला है, कमेन्ट गर्नुहोस् अनि भन्नुहोस् भाइ चाहिँ कुनतर्फ गएको हो भनेर। दाइको पनि, दाइको चाहिँ छैन, उस्तै प्लेन छ दाइको चाहिँ, केही छैन।
दाइको छैन त, केटी पनि होइन है, दाइ केटै हो नि फेरि।
हाम्रो दाइ ओरिजिनल दाइ हो नि हो कहाँ।
ओरिजिनल हो, त्यस्तो होइन, दारी जुङ्गै छैन भनेपछि त ल केटी पो हो कि भन्ने पनि सोच्न नि त नि।
अन्त नि हामी कुन रोड जाँदैछौँ? शेख जायद।
हामी अहिले सेक्समा सेक सेक
यहाँ चाहिँ टुट हुन्छ है, यहाँ चाहिँ टुट हुन्छ। हामी Sheikh Zayed, Sheikh Zayed, Mohammed bin Zayed road जान्छ।
Sheikh Mohammed bin Zayed निस्कनेतिर जाँदैछौँ। तर अहिले एक्ज्याक्टली हामी अपोजिट अफ दुबई मल होइन, बुर्ज खलिफा।
बुर्ज खलिफा। अनि
अनि त्यस्तै यो डाउन टाउन एरिया भन्छ, हामी यही बाटो जाँदैछौँ।
यो चाहिँ रेड लाइन है मेट्रोको,
माथिबाट रेड लाइन मेट्रो गइरहेछ। अनि यता दाहिनेतिर दुबई मल, बुर्ज खलिफा, देब्रेतिर देख्न सक्नुहुन्छ होटलहरू हुन्, आवाज रोटाना होटल अपार्टमेन्टहरू हुन्। अनि यस्तै छन्। आज छुट्टीको दिन हो, अलिकति रमाइलो,
खाली छ रोड पनि।
दाजुभाइ भेट भइयो, यसो घुमेर आइहालौँ न त, केही आफ्नो पर्सनल काम पनि छ, केही भेटघाट पनि
गीत बजाउनु दाइ, गीत बजाउनु।
गीत पनि बजाउँछु म, नेपाली।
हेर्नुहोस्, हाम्रो दाइ यस्तो ह्यान्डसम हुनुहुन्छ नि, एउटा गीत सुन्नु भएको छ? सानो बजाउनु, नेपाली छैन क्या? नेपाली छ।
नेपाली नै हो।
एउटा गीत छ, तपाईँहरूलाई याद गराउनु पर्यो मैले, तपाईँहरूलाई याद पनि होला। खोटाङ्गेको रूपै राम्रो, भोजपुरेको माया। अब यति हो, बाँकी तपाईँले सुन्नुहोस् होइन।
कपिराइट लाग्ला फेरि।
कपिराइट।
हाम्रो भिडियोमा।
कपिराइट राइट नलगाइदिनु होला भन्ने मेरो मन थियो, तर के गर्नु, होस्, बन्द गर्नुहोस्।
कपिराइट।
भरे कपिराइट लाग्छ बिचमा। राखौँ, राखौँ, बन्द गरौँ, बन्द गरौँ। हामी आफै गाइहाल्छौँ नि, के को।
हामी आफै गीत गाउँछौँ है।
अन्त।
म गीत गाएर सुनाइदिन्छु तपाईँहरूलाई। म त गायककार पनि हो नि त। गायककार पनि हो।
हेर्नुहोस्, अर्को कुरा चाहिँ, के अरे, हाम्रो दाइ यस्तै ह्यान्डसम हुनुहुन्छ, तपाईँहरूलाई मन पर्यो भने भन्नु होला।
Thank you.
दाइ अहिलेसम्म सिङ्गल हुनुहुन्छ है, यति कुरा चाहिँ याद गर्नुहोस्।
सबै कुरा त नखोलिदिउँ न।
होइन, सिङ्गल भनेको सिङ्गल नै हो नि, सिङ्गल लाइफ is rock. तर हाम्रो दाइलाई मन पराउनु भयो भने भन्नुहोस्, अहिलेसम्म भ्याकेन्सी ओपन छ। दाइको नाम भनिदिउँ कि नभनिदिउँ? भनिदिउँ ल।
च्यानलमै छ मेरो।
दाइको नाम पनि भनिदिनु भए हुन्छ, नत्र म मेरो उसमा उहाँको डिटेल्स तल डिस्क्रिप्सनमा लेखिदिन्छु। विवाहको लागि योग्य वर र अब वर वधु जुराउनु पर्ने भनेर लेख्छु तल। तपाईँहरूले आफ्नो यदि मन परेको छ भने भनिदिनु होला हाम्रो दाइ।
यो त बिहाको उयो गरे जस्तो भन।
अनि यसो हो नि त दाइ, अब हेर्नुहोस्, अब कहिलेसम्म सिङ्गल बस्ने, तपाईँको पालो आएपछि मेरो पालो आउँछ होइन।
भाइलाई पिर भयो।
अनि पिर हुने हो बिचरा। दाइले कहिले सिद्धाउँछन् र भाइले पालो पाउँछ भनेर। फेरि अचेल त त्यस्तो दाइको भाग भाइको भाग भन्ने पनि हुँदैन, अब जम्मा हान्नु पनि सकिन्छ, तर होइन, हाम्रो रीतिरिवाज चाहिँ मान्नुपर्छ। अब दाइ भनेको दाइ हो, जे भए पनि। हेर्नुहोस्, दुबईमा यति अनुभवी हुनुहुन्छ, कुना कुना उहाँलाई थाहा छ क्या यो त्यो भन्ने। अब यो पाखेले के गर गर, उताबाट सिग्नल दिनु पनि यहाँ आएर यसो गर होइन, उसको BMW भन देखाएको ल, ए तरुनी तन्नेरी रहेछन् र।
अब त्यस्तै हो।
खोटाङ्गेको रूपै राम्रो, भोजपुरेको माया। गीत कस्तो भयो त चाहिँ नभन्नु।
घन्टा घन्टा। म म्युजिक।
त्यो चाहिँ नभन्नुहोस् होइन, त्यति मात्रै हो। अब खोटाङ्गेहरू यस्तो ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, तर म चाहिँ हेर्नुहोस् सोलुखुम्बुको हो है, म चाहिँ सोलुखुम्बुको हो, त्यही भएर यो हिउँले खाएर कालो कालो पनि छु, तर दाइ यस्तो हुनुहुन्न। सोलुखुम्बुको चाहिँ अलमोस्ट मै जस्तो हुन्छन्। हाम्रो दाइ एकदम ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम दाइ, ह्यान्डसम दाइ।
भनिदिनु भयो, तर त्यति साह्रो ह्यान्डसम चाहिँ म होइन नै।
मन पर्यो भने चाहिँ भनिहाल्नुहोस् है, मन पर्यो भने भनिहाल्नुहोस्। भोलि पर्सि अर्काले बुकिङ गरिसकेपछि त यी उयो, अनि त भाइतर्फ ध्यान लाए मात्रै हो, के भन्नु?
दाइलाई मन पऱ्यो नि, भाइ छन् नि त। त्यो
दाइलाई मन पराएको दाइलाई हो नि, अनि।
खासै प्रब्लम भएन, भाइ भनेको भाइ हो, भाइ पनि ह्यान्डसमै छन् नि।
भाइ त यी हेर्नु, दारी जुङ्गा फुलिसक्यो भाइको, के भन्नु र। अब हामी यो हाइवेमा छौँ।
अहिले हामी अल्खेल रोड हुँदै मोहम्मद बिन जायदतिर जाँदैछौँ।
अल्खेल रोडमा।
किनकि उताबाट जाँदाखेरि अलिकति सालिक थियो, पैसो काट्छ भन्ने उयसले चाहिँ किन पैसो काट्न लाउँ।
सालिक भन्ने फेरि अब दुबईमा बस्नुहुने मित्रहरूलाई चाहिँ थाहा होला, नेपालमा बस्नुहुने अथवा अन्य देशमा अब त्यस्तो मलाई वास्ता भएन। मलाई कतारको चाहिँ अनुभव छ, कतारमा मैले त्यस्तो याद गरिनँ। अब थियो कि थिएन, म बचपनमै गएको।
नेपालीमा भन्दाखेरि रोड ट्याक्स भनौँ यो बाटोमा चाहिँ अलिक घुमाउरो बाटो छ, रोड ट्याक्स छैन।
रोड ट्याक्स।
अनि अर्को बाटोमा चाहिँ सर्टकट छ, तर त्यहाँ रोड ट्याक्स लाग्छ।
वार्षिक रूपमा त तिर्नु त तिरेकै हुन्छ रोड ट्याक्स, तर पनि यो एउटा रोडमा राखेको हुन्छ क्या।
एभ्री सिङ्गल क्रसमा चाहिँ 4 दिरहम लिन्छ। त्यही भएर किन कटाउँ, आज फुर्सदको बेलामा घुमेर पनि आउँ भन्ने हिसाबले चाहिँ यताको बाटो लिएको हौँ हामी।
हामी अहिले कुनमा आइपुग्यौँ, कुन मेट्रो स्टेसन यो?
यो जद्दाफ मेट्रो स्टेसन। यो लास्ट हो जद्दाफको क्रिक।
क्रिकको ग्रिन लाइनको होइन त?
ग्रिन लाइन क्रिक हो।
ग्रिन लाइन।
यहाँ यसको
त्यही सिग्नल पनि छ, ग्रिन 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 गरेर।
अनि अगाडि festival city.
Festival city.
Dubai festival city right साइडमा। अनि होटलहरू छन्। दुबईमा प्रायः धेरै होटल छन् हो, कति चल्न सकेको है। अनि यो हामी अब
अहिले चाहिँ छैन, अब बेलुका चाहिँ साँझ बेलुकामा चाहिँ राति चाहिँ राम्रो हुन्छ, यसमा साइडमा लाइट हुन्छ।
किनकि लाइट एकदम यहाँ कति कलरफुल लाइटहरू लगाएको हुन्छन् है, राति हेर्नलाई एकदमै रमाइलो नै।
तर यो बाटोमा राति हिँड्नको लागि चाहिँ अलिकति फलामकै चिउरा चपाउनुपर्छ, त्यस्तो जाम हुन्छ।
बेलुकातिर चाहिँ अलिक ट्राफिक धेरै हुन्छ। फेरि आज चाहिँ अलिकति ट्राफिक कम छ, किनकि आज फ्राइडे छुट्टी हो। फ्राइडे स्याटरडे अलिक ट्राफिक कमै हुन्छ, किनकि छुट्टीको दिन हो। अरू बेला चाहिँ वर्किङ डेजमा चाहिँ ट्राफिक धेरै नै हुन्छ मुभमेन्ट, त्यही भएर अलिकति यति स्पिडमा हिँड्न सकिन्न यो बाटो। आजलाई ठिकै छ, फ्राइडे खुल्लै छ।
फ्राइडे ठिक छ। प्लेन आउँदैछ पर, देख्नुभयो होला।
दुबई एयरपोर्ट पनि नजिकै हो, यहीँ नजिकै, देब्रेतिर दुबई इन्टरनेसनल एयरपोर्ट।
हामी कहिले घर जान पाउँछौँ होला है?
पैसा भयो भने त एनी टाइम जान सकिन्छ के अरे, के गर्ने, पैसाले गर्यो, पैसाको भारी कहिले नपुग्ने रहेछ।
पैसाले गर होइन? अन्त नि
मान्छेलाई त्यही छ, पैसा पैसा भन्दै जिन्दगी जाने, पैसा पैसा भन्दै अर्काको नोकर बन्नुपर्ने। आफ्नो ठाउँमा
ठिक छ, यो पनि हामीले यहाँ काम गरेर नेपालमा हाम्रो देशमा खैला बैला गर्नु पाइरहेका छन्, त्यो पनि गर्वै मान्नुपर्छ। हाम्रो आफ्नो परिवार त पालेकै छौँ, टालेकै छौँ होइन?
पालेकै छौँ, रेमिटेन्स हामी दिइरहेछौँ।
रेमिटेन्स दिएर नेपालमा के भन्छ केपी ओली जस्तो, प्रचण्ड जस्तो, शेरबहादुर देउवा जस्तो गद्दार नेताहरूलाई भ्रष्टाचार गर्नु दिएकै छौँ। अरू त के हो र होइन?
पालिया छ नि, त्यो हामी कम सानोतिनो मान्छे हो, आफ्नो परिवार मात्र नपालेर हामी नेताहरूलाई सम्म पालिरहेछौँ भनेपछि हामी सानो मान्छे त कहाँ हो र।
पाल्या छ हो नि, अनि हो नि, हामी पनि हामी नै हो नि, एक छेउमा त भिआइपी नै हो। अब के गर्ने, आफ्नो देशमा यस्तो छैन, के गर्नु त, अर्काकै देशमा गर्नु पर्यो।
छैन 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 भन्दै पनि गर्दा त केही त हुन्थ्यो होला, तर पनि अब हामी अलिकति विदेशमै पैसा हुन्छ हुँदैन
केही साल विदेशमै बसौँ, त्यसपछि फेरि आफ्नै देशमा गरौँला नि, के भयो र होइन?
त्यो पनि हो। अब हुँदैन हुँदैन भनेर हात बाँधेर त बसिँदैन, त्यहाँ पनि गएर केही त गर्नै परिहाल्यो जिन्दगी चलाउनको लागि। तर पनि अब केही साल यतै आइहाल्यो, अब दुःख गरौँ न भन्ने हिसाबले काम गरिराखेका छौँ। अहिलेसम्म अब कोरोनाको उयो त्यति साह्रो छैन अहिले दुबईमा भन्दाखेरि। अलमोस्ट धेरैलाई नै, धेरै पब्लिकलाई नै कोरोनाको भ्याक्सिन दिइरहेछ यहाँ, त्यही भएर त छैन।
कोरोनाको भ्याक्सिन नलाउनेलाई अहिले चाहिँ यहाँ दुबईमा भनौँ, अब अबुधाबीमा त इन्ट्री नै छँदै छैन। दुबईमा पनि अब करिब करिब कोरोनाको भ्याक्सिन नलाउनेलाई सरकारी अफिसहरूमा अथवा सरकारी कार्यालयहरूमा प्रवेश गर्न नदिने भनेर अस्ति नै न्युज आइसकेको छ। अब कार्यान्वयन कतिको हुँदैछ त्यो अब हामीलाई एक्ज्याक्टली थाहा हुने कुरा भएन, हामी प्राइभेट कम्पनीमा काम गर्ने मान्छे भएकोले। जे होस् अहिले अबुधाबी जानलाई चाहिँ अब कोरोना भ्याक्सिन 2 डोज लगाएकै हुनु पऱ्यो कि त 24 घन्टा के अरे 72 घन्टा के अरे होइन त, 72 घन्टा नकटेको PCR test हुनु पऱ्यो, त्यस्तो बनाएको छ नियम। अब त्यस्तै हो।
दुबईमा रहनुहुने सम्पूर्णले भ्याक्सिन लगाउनु होला, राम्रो हो भ्याक्सिन लाउनुलाई। अनि
साँच्ची के अरे भ्याक्सिन लगाउँदाखेरि केही इफेक्टहरू देखिन्छ भन्ने कुराहरू हुन्थ्यो।
भ्याक्सिन
दाइले सिनोफार्म लाउनु भएको है?
मैले सिनोफार्म हो, अस्तिको दिन सेकेन्ड डोज पनि मैले लाएँ।
मैले पनि सिनोफार्म नै लगाएको हो।
मलाई त्यस्तो खासै केही भएन, अलिकति पाता दुख्ने चाहिँ केही चाहिँ भयो केही मात्रामा एक दुई दिन, तर त्यस्तो खासै अरू असर चाहिँ मलाई केही पनि देखाएन। अब दीर्घकालीन रूपमा अरू उयसमा हुन्छ भने त्यो अब अहिले तत्कालको लागि चाहिँ खासै मलाई त्यस्तो असर पारेन। अब कस्तो हुँदो रहेछ नि, भ्याक्सिन नलाउँदासम्म कोरोना लाग्छ कि लाग्छ कि लाग्छ कि जस्तो हुने कि मनमा पनि। त्यो भ्याक्सिन लगाइसकेपछि चाहिँ मैले भ्याक्सिन लगाइसकेँ, कोरोनै छैन कि जस्तो पनि हुने रहेछ कि एक त मनमा ढुक्क लाग्ने अब त्यस्तो खालको।
मैले पनि सिनोफार्म भन्ने नै लगाएको हो, तर मलाई चाहिँ त्यस्तो अरू दुख्ने ओर्ने इफेक्ट चाहिँ देखिएन। निन्द्रा चाहिँ साफै लाग्यो मलाई, एकदम निन्द्रा
निन्द्रा फेरि अलि मलाई पनि त्यस्तो चाहिँ भयो है, निन्द्रा अलि बेसी नै लाग्दो रहेछ अनि सुत्न मजा आउँदो रहेछ।
चाहिँ धेरै लाग्यो एकदम एकदम। मलाई अलिकति अरूले डिस्टर्ब गर्यो भने निन्द्रा नलाग्ने मान्छे, मान्छे गीत गाएर नाचिरहेछ, खाइरहेछ, के गरिरहेछ, वास्तै नहुने भयो। अब त्यस्तो बढी निन्द्रा लाग्ने भयो मलाई। त्यो चाहिँ एउटा राम्रै कुरा हो। अब अरू चिज दुख्ने ओर्ने अरूभन्दा पनि निन्द्रा लाग्ने राम्रै कुरा होइन। ड्युटी गर, झ्याप्पै सुत्यो, मजै हुन्छ। त्यस्तो हो। अरू चाहिँ केही इफेक्ट देखिएको छैन, नदेखियोस् पनि होइन। सबैजना सेफ रहनु होला।
सेफ रहनु होला। अनि त्यसपछि सकेसम्म हुन्छ भने भ्याक्सिन पनि लाउनु होला।
अनि साँच्ची भ्याक्सिन लगाउनुको लागि अहिले तपाईँहरूले डिएचओ अथवा डिएचए भन्ने समथिङ के एउटा एप छ, त्यहाँबाट तपाईँले बुकिङ गर्नुभए पनि हुन्छ। नभए तपाईँसँग वाट्सएपमा त्यो दुबई हेल्थ अथोरिटीको डिएचएको वाट्सएप नम्बर तपाईँको फेसबुकतिर आइरहेको हुन्छ विज्ञापन, त्यहाँबाट बुकिङ गर्नु पनि भए हुन्छ।
अहिले त वाट्सएपबाट पनि अपोइन्टमेन्ट लिन सकिन्छ फेरि चाहिँ।
त्यहीबाट पनि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। नभए अर्को कोभिड-19 दुबई भन्ने ऊ छ, एउटा एप छ, अनि त्यो एप डाउनलोड गरेर तपाईँले आफ्नो अपोइन्टमेन्ट त्यहीँबाट पनि बुकिङ गर्न सक्नुहुन्छ। मैले पनि त्यहीँबाट बुकिङ गरेको हो। तपाईँले बुकिङ गरेको 24 घन्टामा क्यान्सल गर्नु पनि सक्नुहुन्छ, नभए बुकिङ गरेर आफूलाई पाएक परेको ठाउँमा दुबई, सार्जा, यता अबुधाबी के के भन्ने अब त्यहाँ लोकेसनहरू देखाउँछ। तपाईँको नजिकमा कुन चाहिँ भ्याक्सिन सेन्टर छ, त्यो सेन्टर तपाईँलाई देखाइहाल्छ नै। अब बाँकी कुरा तपाईँ आफैले पनि कतिपयलाई थाहा भइसकेको होला, थाहा नभएकोलाई यति हो अपडेट हाम्रो तर्फबाट।
के भने अब नेपालमा पनि भ्याक्सिनको सकेसम्म सरकारले चाहिँ उयो छ, भ्याक्सिन चलिरहेछ नेपालमा पनि।
हामी एयरपोर्टमा आइपुगेका छौँ, एयरपोर्ट नजिकै।
एयरपोर्ट नजिकै आयौँ अहिले हामी। एमिरेट्सको एयर उयो एयरलाइन्सहरू देख्न सक्नुहुन्छ, तर पुच्छर मात्रै देखिन्छ कि है,
पुच्छर मात्रै देखिने।
पुच्छर मात्रै देखियो, त्यही भएर हामी राम्रोसँग देखाउन सकेनौँ। अलमोस्ट हामी सार्जा इन्ट्री हुन लाग्यौँ दुबईबाट।
अब करिब करिब 10 मिनटमा हामी सार्जा छिर्छौँ, 10 मिनट लाग्दैन होला।
अनि अहिले त्यस्तै हो, नेपालमा एकदमै कोरोनाको उयो बढिरहेछ। नेपालमा बस्नुहुने सबैजना सेफ रहनु होला। अनि आफू सेफ रहनुभयो भने आफ्नो फ्यामिली परिवार आफूले माया गरेको मान्छेहरू सेफ राख्नु हो। अनि त्यही भएर सबैजना आफ्नो ख्याल गर्नु होला। आफ्नो ख्याल गर्नु भनेकै अरूको गर्नु हो, आफन्तको गर्नु हो। अहिलेसम्म भ्याक्सिन लगाइसकेको छैन, त्यही भएर म त सुनेको थिएँ इजरायलमा त है अहिले मास्क फ्री अरे नि, किनकि इजरायलमा 100%मा 100 पपुलेसनलाई चाहिँ भ्याक्सिन लगाइदियो अरे, लगाइदिइसक्यो अरे।
मैले पनि न्युजमा चाहिँ हेरेको थिएँ त्यसै।
त्यही भएर चाहिँ अहिले त्यहाँ मास्क नलाएर हिँड्दा पनि हुन्छ अरे, मास्क फ्री कन्ट्री भनेर भनिरहेछ।
हामी पनि प्रयास गरौँ यस्तै। हाम्रो नेपालमा त अब अलिक सम्भावना नरहला तत्काललाई चाहिँ, तैपनि सबैले आफ्नो आफ्नो तर्फबाट कोसिस गरौँ। गभर्मेन्टले गरेन भनेर मात्रै पनि नदोषौँ, गभर्मेन्टले एउटा तरिकाले गर्ने हुन्। राजनीतिक अस्थिरताले अलिकति किचोलेको छ हाम्रो देशलाई, त्यतिमा चाहिँ दुःख लागेकै हो होइन। बाँकी त यस्तै यस्तै हो सबैको दुःख बिलाउनाहरू, तैपनि अब प्रयास हामी सबैले गरौँ, गरिरहेकै छौँ। फ्रन्ट लाइनमा रहनुहुने हाम्रा स्वास्थ्य कर्मीहरूलाई धेरै धेरै धन्यवाद, अब सुरक्षाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। तर
हामी सर्वसाधारणले नि बुझ्नु पर्यो,
अलिकति पीडितहरूलाई चाहिँ अनि ततमम नगर्नलाई हाम्रो अनुरोध, हाम्रो सुरक्षाकर्मी मित्रहरू, तपाईँलाई पनि रोडमा बसेर अथवा बाटोमा बसेर सुरक्षा दिनु त अब एउटा तरिकाले गाह्रै भइरहेको हुन्छ।
गाह्रो कुरो हो।
तर पनि अब अलिकति पीडा बुझेर के कस्तो छ त्यो हेरेर अनि व्यवहार गरिदिनु होला। फोकटमा घुम्ने फोकट लाल त्यो अनि प्रेसको स्टिकर टाँसेर घुम्ने, के अरे मान्छे ओसार पसार गर्ने व्यापारीहरूलाई चाहिँ बाटैमा निकालेर लात्तै लात्ताले कुद्नु चाहिँ होइन, बरु म त्यसै भन्छु होइन। अब करिब करिब 20 मिनट हुन लाग्यो, हामी सार्जा पुग्न लाग्यौँ। अहिलेलाई चाहिँ हामी बाई बाई भन्छौँ।
बाई, सबैजना सेफ रहनु होला आफ्नो आफ्नो ठाउँमा।
सुरक्षित रहनुहोला, हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अहिले दुबईको सार्जाबाट दुबई आउने भ्लगमा फेरि भेटौँला। अहिलेलाई बाई बाई, सब्सक्राइब गरिदिनु होला, धन्यवाद।